आज हामी कुरा गर्नेछौँ डिफ्रेन्ट एक्सफोलिएटिङ सिरम्सहरूको बारेमा। Let's start with Bio Balance Beta Solution Serum, जसमा 2% प्योर सालिसिलिक एसिड रहेको छ। स्किन ओइली र एक्ने पिम्पल छ भने हजुरहरूले यो सिरमको प्रयोग गर्न सक्नुहुन्छ विकली 2 to 3 time। यो सिरमले पोर्सलाई डिपली क्लिन गर्नुको साथसाथै स्किनमा भएको एक्ने र पिम्पललाई पनि रिड्युस गराउँदै लान्छ। अर्को सिरम छ स्किन रिपब्लिकको ग्लाइकोलिक एसिड 10% सिरम। यदि स्किनमा pigmentation, hyper pigmentation, dark spots, uneven skin tone जस्तो समस्या छ भने हजुरहरूले स्किन रिपब्लिकको यो 10% ग्लाइकोलिक एसिड सिरमको प्रयोग गर्न सक्नुहुन्छ। यो सिरमले स्किनमा भएको दागलाई लाइट गरेर स्किनलाई ब्राइट गराउँदै लान्छ र स्किनमा भएको डेड स्किन सेल्सलाई पनि एक्सफोलिएट गर्न मद्दत गर्छ र स्किनलाई स्मुथ बनाउँछ। नेक्स्ट हामीसँग छ बायो ब्यालेन्सको डिप पिलिङ सिरम, जसमा 10% AHA, 2% BHA र रेड एल्गी रहेको छ। यो सिरमले स्किनमा भएको डेड स्किन सेल्सलाई रिमुभ गराउँछ, अनइभन स्किन टोनलाई इभन टोन बनाउँछ र स्किनमा भएको हाइपर पिगमेन्टेसन, डार्क स्पट्स जस्तो समस्याहरूलाई लाइट गराउँदै लिएर आउँछ र स्किनलाई इभन आउट एन्ड ब्राइट गराउन हेल्प गर्छ र यसमा भएको रेड एल्गीले स्किनलाई हाइड्रेट पनि गरिराख्छ। एन्ड लास्टमा रहेको छ स्किन रिपब्लिकको AHA 15% plus BHA serum। यो सिरमले स्किनलाई एक्सफोलिएट गराउनुको साथसाथै स्किनमा भएको फाइन लाइन्सहरूलाई पनि रिड्युस गराउँछ, डेड स्किन सेल्सलाई रिमुभ गराउँछ, स्किनमा भएको पोर्सलाई अनक्लग गराउँछ, स्किनलाई इभन टोन बनाएर स्किनलाई एकदमै स्मुथ बनाउँछ। विकली 2 to 3 times यो एक्सफोलिएटिङ सिरम्सको प्रयोगले हजुरहरूले युज गरिराख्नु भएको स्किन केयरमा भएको इन्ग्रिडियन्टहरूले पनि स्किनमा एकदमै इफेक्टिभ।